नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा विज्ञप्ति निकाल्दै सङ्घर्ष समितिको मागप्रति सकारात्मक रहेको भनाई, मापासे सेवन गरेको भनी लगाइएको आरोपप्रति ध्यानाकर्षण। बीपी प्रतिष्ठानको सङ्घर्ष समितिद्वारा प्रतिष्ठानका मुख्य पदाधिकारीको कार्यकक्षमा तालाबन्दी, एक साताभित्र माग पूरा नभए सामूहिक राजीनामा दिने चेतावनी। प्रदेश 1 का विभिन्न जिल्लामा भएको दुर्घटनामा एकजनाको मृत्यु हुनेमा पाँचथर फालेलुङ गाउँपालिका 3 का लक्ष्मी विष्ट। कोरोना भाइरसका कारण धरानमा 2 महिलाको मृत्यु, नेपालमा बुधबार 41 जनाको ज्यान गयो। धरान सरोकार समाजद्वारा बीपी प्रतिष्ठानको बेथिति अन्त्यको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र, नगर प्रमुख तिलक राई मार्फत ज्ञापन पत्र पठाइयो। चिट्ठा परेको भन्दै ठगी गर्ने बढेपछि नेपाल ब्याङ्कर्स सङ्घले सजग रहन आग्रह, डिजिटल ब्याङ्किङ प्रयोग गर्दा ध्यान दिन सुझाव। सुनको मूल्य बुधबार एकाएक घटेर 90,000 रुपैयाँमा कायम, प्रति तोला 600 रुपैयाँले घट्यो। र सामाजिक संस्था राइट फर राइट्स नेपालकी उपाध्यक्ष शिखा चेम्जोङद्वारा जन्मदिनको अवसरमा असहायलाई खाद्यान्न वितरण। अब समाचार विस्तारमा। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले सङ्घर्ष समितिको मागप्रति आफू सकारात्मक रहेको जनाउनु भएको छ। उपकुलपति गिरीले बुधबार विज्ञप्ति निकाल्नुहुँदै प्रतिष्ठानमा भएका समस्यालाई सम्बोधन गर्न आफू तयार रहेको, वार्ताबाट निकास निक्लिनेमा विश्वास व्यक्त गर्नुभएको छ। आन्दोलनकारीले मंगलबारका दिन मादक पदार्थ सेवन गरेको भनी लगाएको आरोपप्रति भने ध्यानाकर्षण भएको जनाउनु भएको छ। प्रतिष्ठानको सङ्घर्ष समितिले मंगलबार वार्ताको क्रममा उपकुलपति गिरीले मापासे गरेका कारण वार्ता भाडिएको जनाएका थिए। त्यसपश्चात बुधबार समितिले चारैजना पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गर्दै राजीनामा एक मात्र विकल्प रहेको बताएका थिए। तालाबन्दी पश्चात नै उपकुलपति गिरीले विज्ञप्ति जारी गर्दै वार्ताका लागि आह्वान गर्नुभएको छ। वार्ताबाटै निकास निस्किनेमा आफू विश्वस्त रहेको पनि बताउनु भएको छ। उहाँले प्रतिष्ठानको काम गर्ने क्रममा आफू काठमाडौँ रहेको र त्यहाँका काम नसक्दै आफू सोमबार धरान आई वार्ताको माध्यमबाट आन्दोलनरत पक्षको मागलाई सुनवाई गर्न खोज्ने क्रममा आफूमाथि लगाइएको गम्भीर आरोपको ध्यानाकर्षण भएको जनाउनुभयो। उहाँले आफूले आन्दोलनरत पक्षको मागलाई व्यवस्था नगरी कामले गर्दा काठमाडौँमा रहनु परेको पनि बताउनुभयो। उहाँले वार्ताका लागि सौहार्दपूर्ण वातावरण तयार गर्न पनि आह्वान गर्नुभएको छ। आन्दोलनरत पक्षले भने तालाबन्दीसहित एक विज्ञप्ति जारी गर्दै प्रतिष्ठानका पदाधिकारीसँग कुनै वार्ता नहुने र प्रधानमन्त्रीको पहलमा उच्च स्तरीय वार्ता टोली गठन गरी समस्या समाधानका लागि पहल नगरे एक साताभित्र सामूहिक राजीनामा दिने घोषणा गरेका छन्। समितिले असार 23 गतेसम्मको अल्टिमेटम दिएको छ। सामूहिक राजीनामा दिँदै प्रधानमन्त्री कार्यालय घेराउ गर्ने चेतावनी दिएका छन्। समितिले उपकुलपति, शिक्षाध्यक्ष, रजिस्ट्रार, अस्पताल निर्देशकको कार्यकक्षमा तालाबन्दी गर्दै उनीहरूको बहिर्गमनको माग राखेका छन्। 15 दिनदेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सङ्घर्ष समितिले प्रतिष्ठानका मुख्य पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरिदिएका छन्। बुधबार वार्ता बस्ने क्रममा प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले मादक पदार्थ सेवन गरी आएको आरोप लगाउँदै वार्ता भाँडिएपछि हिजो समितिले तालाबन्दी गरेका हुन्। प्रतिष्ठानको चिकित्सक, नर्स, कर्मचारी र विद्यार्थीहरू सम्मिलित समितिले 4 जना पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। समितिले भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने र प्रतिष्ठानको सुधार गर्नुपर्ने माग राख्दै असार 2 गतेदेखि आन्दोलित रहेका छन्। समितिले उपकुलपति गिरीसहित शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल, रजिस्ट्रार प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मी र अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहको कार्यकक्षमा तालाबन्दी गरिदिएका हुन्। मापासे गरी वार्ता स्थलमा आएको विषयलाई लिएर समितिले मंगलबार रातिसम्म प्रदर्शन गरेका थिए। मापासे जाँच हुनुपर्ने माग राखिएको भए पनि मापासे जाँच गर्नका लागि स्वास्थ्य मन्त्रालयबाटै अनुमति लिनुपर्ने भएको भनी बताइएपछि थप आन्दोलित बनेका थिए।
मापासे गरेको विषयमा बुझ्नका लागि धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई पनि पुग्नु भएको थियो। उहाँले वातावरणलाई सहजीकरण गर्ने प्रयास गर्नुभएको थियो। माग पूरा नभएसम्म तालाबन्दी नखोलिने समितिले जनाएको छ। सोमबारदेखि रिले अनसन समेत सुरु भएको छ। प्रतिष्ठानका चारैजना पदाधिकारीको राजीनामाको माग गर्दै भ्रष्टाचारमा छानबिन गर्नका लागि प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने जनाइएको छ। समितिले एक साताको अल्टिमेटम दिँदै माग पूरा नभए सामूहिक राजीनामा दिएर प्रधानमन्त्री कार्यालय घेराउ गर्न काठमाडौँ जाने घोषणा गरेको छ। प्रदेश 1 का विभिन्न जिल्लामा भएको दुर्घटनामा एकको ज्यान गएको छ भने 14 जना घाइते बनेका छन्। पाँचथरको फालेलुङ गाउँपालिका 3 माङ्लेबुङ स्थित भित्री कच्ची सडक खण्डमा मे 1 त 6577 नम्बरको ट्र्याक्टर अचानक सडकबाट तल खस्दा एकजनाको ज्यान गएको हो। ट्र्याक्टर करिब 30 मिटर तल खस्दा सोही गाउँपालिका 3 का 54 वर्षीय लक्ष्मी विष्टको मृत्यु भएको हो। उनलाई उपचारको लागि पाँचथर अस्पताल पठाइएको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घटनास्थल पाँचथर सदरमुकाम फिदिमबाट 68 किलोमिटर पूर्वमा पर्दछ। त्यस्तै दुर्घटनामा चालक 40 वर्षीय अक्कल बहादुर लिम्बू, 46 वर्षीय कर्ण राई र 30 वर्षीय मनकुमार राई सामान्य घाइते बनेका छन्। त्यस्तै अन्य विभिन्न जिल्लामा भएको दुर्घटनामा 11 जना घाइते भएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। कोरोना भाइरसका कारण धरानमा 2 महिलाको मृत्यु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 41 जनाको ज्यान गएको छ। धरान 15 का 39 र 63 वर्षीय महिलाको ज्यान गएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। त्यस्तै नेपालमा बुधबार 2892 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3597 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म 9112 जनाको मृत्यु भइसकेको छ। हाल 17 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको मन्त्रालयले जनाएको छ। 33,561 जना सक्रिय संक्रमित जनाइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान सरोकार समाजले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बेथिति अन्त्यको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्रीलाई समाजका अध्यक्ष प्रभु श्रेष्ठ र सल्लाहकार सरू श्रेष्ठले ज्ञापन पत्र बुझाउनु भएको हो। उक्त ज्ञापन पत्र धरान उपमहानगरका प्रमुख तिलक राई मार्फत प्रधानमन्त्रीलाई पठाइएको छ। नगर प्रमुख तिलक राई पनि प्रतिष्ठान सञ्चालक समिति सिनेटको सदस्य हुनुहुन्छ। नगरलाई पनि बोधार्थ दिएको छ। विभिन्न मागसहित मुख्यमन्त्री कार्यालय प्रदेश 1 विराटनगर, प्रतिष्ठानका सहकुलपति तथा स्वास्थ्य मन्त्रीको कार्यालय काठमाडौँ, सामाजिक विकास मन्त्री कार्यालय प्रदेश 1 विराटनगर, स्वास्थ्य सचिव कार्यालय काठमाडौँ, मेयर धरान उपमहानगरपालिका र उपकुलपति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई बोधार्थ पत्र बुझाइएको छ। प्रतिष्ठानको स्थापना कालको सोच र लक्ष्य अहिले गुम्दै गएको पत्रमा उल्लेख छ। प्रतिष्ठान दिनानुदिन बदनाम हुँदै गएको सरकार समाजले ठहर गरेको छ। त्यस्तै धरान नागरिक दबाव सञ्जालले सारेका मुद्दाहरूप्रति ऐक्यबद्धता रहेको पनि बताइएको छ। यता सञ्जालले पनि बीपी प्रतिष्ठानका उपकुलपतिको मंगलबारको कार्यशैलीलाई लिएर पदाधिकारीमाथि गम्भीर प्रश्न उठाएको छ। चिट्ठा परेको भन्दै ठगी गर्ने बढेपछि नेपाल बैंकर्स संघले सजग भएर डिजिटल बैंकिङ प्रयोग गर्न आग्रह गरेको छ। अहिले विभिन्न सामाजिक सञ्जाल मार्फत अनधिकृत व्यक्तिले बैंक तथा वित्तीय संस्थाका ग्राहकलाई चिट्ठा परेको र रकम पठाउनका लागि खाता र व्यक्तिगत विवरण माग गर्दै ठगी भइरहेकाले सजग रहन आग्रह गरिएको छ। संघले सहयोग गर्ने बहानामा खाताको गोप्य विवरण, खाता नम्बर, मोबाइल नम्बर, पासवर्ड प्राप्त गरी रकमानान्तर गर्ने वा गर्न लगाउने जस्ता क्रियाकलाप भएकाले सजग रहन आग्रह गरिएको हो। फोन कल वा कारोबारको शङ्का लागेमा नजिकैको बैंक शाखामा तुरन्त सम्पर्क गर्न समेत संघले आग्रह गरेको हो। सुनको मूल्य बुधबार एकाएक घटेर 90,000 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन सुन 90,600 रुपैयाँमा कारोबार भएको थियो। बुधबार 600 रुपैयाँ घटेको हो। पछिल्लो समय सुन र सेयरमा लगानी गर्नेहरू बढिरहेका छन्। यता चाँदीको मूल्य 10 रुपैयाँले घटेर 1290 रुपैयाँ कायम भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार चाँदी 1300 तोलामा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1361 अमेरिकी डलरमा कारोबार भइरहेको जनाइएको छ। सामाजिक संस्था राइट फर राइट्स नेपालका उपाध्यक्ष धरान 16 की शिखा चेम्जोङले जन्मदिनको अवसरमा असहायलाई खाद्यान्न वितरण गर्नुभएको छ। धरान पोजिटिभ समूहको सम्पर्कमा रहेका HIV संक्रमित तथा प्रभावित 5 परिवारलाई खाद्यान्न सहयोग गर्नुभएको हो। धरान 1 स्थित समूहको कार्यालयमा पुगेर प्रति परिवार 1 बोरा चामल, दाल लगायतका सामग्री दिनुभएको हो। गत वर्ष धरान छाताचौक स्थित पुनर्स्थापना केन्द्रमा असहायहरूलाई खाना खुवाउनु भएको थियो। त्यसक्रममा महिला सञ्जालकी अध्यक्ष चेतना श्रेङले प्रत्येक परिवारलाई जनही 500 रुपैयाँ प्रदान गर्नुभएको थियो। धरान पोजिटिभ समूहले सम्पर्कमा आएका सुनसरीभरिका HIV AIDS संक्रमित तथा प्रभावितहरूलाई सहयोग गर्दै आइरहेको समूहका प्रमुख सृजना गोलेले जानकारी गराउनुभयो। सुनसरीको बरा क्षेत्रमा नगर स्काउट तदर्थ समिति गठन गरिएको छ। जिल्ला समन्वय आयुक्त लक्ष्मण राईको रोहबरमा स्काउटरहरूलाई भेला गरी समिति गठन गरिएको हो। पवित्रा श्रेष्ठको संयोजकत्वमा मंगलबार समिति गठन गरिएको हो। समितिको सदस्यहरूमा सुरज भट्टराई, सृजना पौडेल, मिन खड्का, नरेन्द्र खत्री, कलम खड्का, प्रवेश परियार, मनु तामाङ, यमुना बुढाथोकी, प्रताप बस्नेत, सुनिल खत्री रहेका छन्। यस क्रममा गठित समितिबारे बरा क्षेत्रका नगर प्रमुख नीलम खनाललाई जानकारी गराइएको धरान नगर तदर्थ समितिको संयोजक वीरेन्द्र बहादुर शाहले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा विज्ञप्ति निकाल्दै सङ्घर्ष समितिको मागप्रति सकारात्मक रहेको भनाई, मापासे सेवन गरेको भनी लगाइएको आरोपप्रति ध्यानाकर्षण। बीपी प्रतिष्ठानको सङ्घर्ष समितिद्वारा प्रतिष्ठानका मुख्य पदाधिकारीको कार्यकक्षमा तालाबन्दी, एक साताभित्र माग पूरा नभए सामूहिक राजीनामा दिने चेतावनी। प्रदेश 1 का विभिन्न जिल्लामा भएको दुर्घटनामा एकजनाको मृत्यु हुनेमा पाँचथर फालेलुङ गाउँपालिका 3 का लक्ष्मी विष्ट। कोरोना भाइरसका कारण धरानमा 2 महिलाको मृत्यु, नेपालमा बुधबार 41 जनाको ज्यान गयो। धरान सरोकार समाजद्वारा बीपी प्रतिष्ठानको बेथिति अन्त्यको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र, नगर प्रमुख तिलक राई मार्फत ज्ञापन पत्र पठाइयो। चिट्ठा परेको भन्दै ठगी गर्ने बढेपछि नेपाल ब्याङ्कर्स सङ्घले सजग रहन आग्रह, डिजिटल ब्याङ्किङ प्रयोग गर्दा ध्यान दिन सुझाव। सुनको मूल्य बुधबार एकाएक घटेर 90,000 रुपैयाँमा कायम, प्रति तोला 600 रुपैयाँले घट्यो। र सामाजिक संस्था राइट फर राइट्स नेपालकी उपाध्यक्ष शिखा चेम्जोङद्वारा जन्मदिनको अवसरमा असहायलाई खाद्यान्न वितरण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।